श्रद्धेय गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, एउटा हातमा तराजु र अर्को हातमा कलम बोकी ताराहरूमध्ये चम्किलो तारा छुट्याउनु बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, निधारमा रातो अबिर र हातमा पुरस्कार जाने सपना बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, अन्य साथीहरू, समय सूचकज्यू तथा उपस्थित सम्पूर्ण सज्जनवृन्द तथा भद्र महिलाहरू, म यस सिटरी महानगरपालिका वार्ड नम्बर 16 स्थित सुनसरी क्रिस्टल एकाडेमीको कक्षा 10 पढ्ने छात्र प्रबिन सापकोटाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिनन्दन। आजको हाम्रो शीर्षक रहेको छ शिक्षा, स्वास्थ्य र स्वरोजगारको लागि युवाको पहल। महोदय, म युवा शब्दबाट परिभाषित हुन चाहन्छु। युवा भनेको के हो? युवा भनेका देशका जल्दा बल्दा शक्ति अर्थात् देशका मेरुदण्ड हुन्। आफ्नो तन मन सबैमा परिवर्तन शब्द बोकेर अगाडि केही गर्छु, देशको विकास गर्छु भनेर अघि बढेका जनशक्ति नै युवा हुन्। ज्ञानको ओसार पसार गर्ने काम त शिक्षा भन्न परिभाषित मैले गरेको छु र हामी कुनै नयाँ कुरा सिक्छौँ र कुनै नयाँ कुरा सिकाउँछौँ भने त्यो शिक्षा हो। तर शिक्षा हासिल गर्न के यत्तिकै सम्भव छ त? पक्कै पनि छैन। शिक्षा हासिल गर्न हामी शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुनुपर्छ। यही शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त भएरै शिक्षा हासिल गरेको हामी स्वस्थ हुनु र हामीले हासिल गरेको शिक्षालाई देखाउने माध्यम नै स्वरोजगारको माध्यम हो। महोदय, म देशमा केन्द्रित भएर कुरा गर्न चाहन्छु। हाम्रो देश नेपालकै कुरा गर्ने हो भने हाम्रो देश नेपालका यस्ता ठाउँहरू छन्, यस्ता विकट क्षेत्रहरू छन् जहाँ अहिलेसम्म शिक्षा स्वास्थ्यको नामै पुगेको छैन। म पूर्व केही जिल्लाहरूको कुरा गर्न चाहन्छु जहाँ अहिले मानिसहरू अहिलेको 21औं शताब्दी यो विज्ञान र प्रविधिको शताब्दीमा पनि अन्धविश्वास भावना राख्छन्। के त त्यही कारणले गर्दा देशको विकास हुन सकेको छैन। तर महोदय, देशका नामी ठाउँमा भएका शिक्षाको व्यवस्था पनि मलाई मन पर्दैन, किनभने हाम्रो देश नेपालमा गुणस्तरीय र रोजगारमूलक शिक्षा चाहिएको छ। मानिसलाई कस्तो खालको शिक्षा दिने कुरा भन्ने छैन, किनभने हाम्रो देश नेपालमा शिक्षा त छ तर कस्तो शिक्षा छ त? किन मानिसहरू बेरोजगारको शिकार हुनु परेको छ? किन देशमा रोजगारको सम्भावना छैनन्? हो, त्यो कारण भनेको रोजगारमूलक शिक्षाको कमीले गर्दा। म यही रोजगारमूलक शिक्षाको कमीले गर्दा देशमा स्वरोजगारका बाटाहरू बन्द हुँदै गइरहेछन्। यस्ता स्वरोजगारको बाटाहरू बन्द भएको कारणले गर्दा दिनमा हजारौँ कर्दार युवाहरू विदेश परेको छ। 51 डिग्री सेल्सियस जस्तो कतार, दुबई जस्ता देशहरूमा गएर आफ्नो रगत र खुन पसिना बगाउनु परेको छ। के यो हाम्रो देशले सफा गर्न सक्छ? पक्का पनि सक्दैन महोदय। यस्ता समस्याको न्यूनीकरण गर्न हामीलाई यस्ता युवा चाहिएको छ। मदन भण्डारीलाई सम्झिनुहोस् महोदय, म अहिले पनि मदन भण्डारीलाई सम्झिन्छु। हामीलाई मदन भण्डारी, गगन थापा जस्ता युवा चाहिएको छ। हामीलाई रविन्द्र अधिकारी जस्तो युवा चाहिएको छ। युवा भनेका अघि मैले परिभाषित गरिसकेँ, तन मनमा परिवर्तन भएका हो, आफ्नो आँखामा हजारौँ सपना सजाएका, मनमा बिन अठोर सजाएका युवा चाहिएको छ महोदय। किनभने युवाले देशमा रहेका सकारात्मक तथा नकारात्मक कुरालाई निहालिरहेका हुन्छन्। देशमा के कस्ता कुराको अभाव छ, देशमा के चाहिएको छ, अब देशको विकास कसरी गर्ने भन्ने कुरा युवासँग हुन्छ। त्यही कारणले युवाहरू देशका कर्णधार हुन् महोदय। हाम्रो देश नेपालका युवाहरूले विभिन्न यस्ता क्षेत्रहरूमा गएर जहाँले शिक्षाको ज्योति पुग्न सकेको छैन त्यस्ता ठाउँमा गएर मानिसहरूलाई सचेत बनाउनु पर्छ। के हो शिक्षा, शिक्षाको महत्त्व के हो र हामीले शिक्षा हासिल के गर्ने कुराको सही मानिसहरूलाई ज्ञान र चेतना दिनुपर्छ। स्वास्थ्य सेवा दिने भन्दा पनि मानिसहरूलाई कसरी स्वास्थ्य रहन सकिन्छ, के कस्ता खानेकुराहरू खानुपर्छ भन्ने कुरा ज्ञान दिनुपर्छ। मानिसहरूलाई यसो सिकाउनुपर्छ। धुम्रपान तथा सूर्यजन्य पदार्थको कमी ल्याउनुपर्छ र मानिसहरूलाई त्यही सिकाएर अघि बढे देशमा अवश्य पनि रोजगारको बाटोहरू खुल्न सक्छन् महोदय। हामीलाई थाहा छ हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण छ। प्राकृतिक सम्पदाले भरिपूर्ण भएको यसको सही सदुपयोग गर्ने शिक्षा सब मानिसलाई दिनुपर्छ। यसका लागि सबै युवाहरू एक हुनुपर्छ। युवाहरू एक भएर अघि बढ्नुपर्छ। जात भात धर्म कामको नलिई युवाहरू आफ्नो कर्तव्य के हो, म के को लागि युवा बनेर परिभाषित भएको छु भन्ने प्रश्न बुझ्नुपर्छ महोदय। त्यसको उत्तर खोजेर हामीले विकास पनि खोज्न सक्छौँ महोदय। युवा भनेका यस्ता हुनुपर्छ जसले आफ्नो अगाडि आउने हरेक बाधालाई अडचन गर्नुपर्छ र देशमा सकारात्मक विकास ल्याउनुपर्छ महोदय। हाम्रो देशका युवाहरू पनि नभएको होइन, हाम्रो देश नेपालमा यस्ता युवाहरू छन् जसले विकास गरिरहेका छन् महोदय। तर म के भन्न चाहन्छु भने जहाँ हाम्रो देश नेपालका विकट क्षेत्रमा यस्तो ठाउँहरू छ होइन जहाँसम्म स्वास्थ्य सुविधा पुग्न सकेको छैन, मानिसहरू स्वास्थ्यको सेवा नपाएको कारणले ज्यान गुमाइरहेका छन्। के त्यस्तो हामीले अब देख्नुपर्छ महोदय? हामी पनि युवा हौँ होइन, हामीमा जोस जाँगर छ, त्यस्तो ठाउँमा हामीले भ्रमण गर्नुपर्छ र त्यस्ता ठाउँहरूको हामीले सही पहिचान गरी त्यस ठाउँमा के कस्ता कामहरू गर्छ अघि बढ्छ। यसका लागि हामी तपाईँ हामी सम्पूर्ण युवाहरू एक हुनुपर्छ, हातमा हात र काँधमा काँध दिएर अघि बढ्नुपर्छ। हामी युवा परिवार युवा युवा मात्रै हुँदैन, युवाले गर्ने एउटा काम गर्नुपर्छ। यति भन्दै म के भन्न चाहन्छु भने युवा नै हुन् परिवर्तन, युवा नै हुन् देश, युवा नै देशमा परिवर्तन ल्याउँछन्। युवाका उदाहरण म अघि भनिसकेँ। यति भन्दै आफ्नो छोटो मतलाई यहीँ टुङ्ग्न चाहन्छु र म अन्तिममा के भन्न चाहन्छु भने हामी सम्पूर्ण युवाहरू एक हुनुपर्छ। हामी एक र हाम्रो आज नगरको विकास गऱ्यौँ भने आज हामीले एउटा प्रदेशको विकास गर्छौँ, युवाहरू प्रदेशको विकास गरेर देशको विकास गर्छौँ। यसरी विकास गर्दा हामीले सिङ्गो राष्ट्रको विकास गर्छौँ। जय युवा, जय देश, जय नेपाल। धन्यवाद।